केही समय हामी भजन सङ्ग्रहको पुस्तक 101 को 1 पददेखि पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, हे सारा देशहरू हो, परमप्रभुका निम्ति आनन्दको स्वर निकाल, आनन्दका साथ परमप्रभुको सेवा गर अनि भजन गाउँदै उहाँको सामु आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई बनाएका होइनौँ। हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस। उहाँलाई धन्यवाद चढाओ र उहाँको नामलाई धन्यको भन, किनकि परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ र उहाँको सत्यता पुस्तौँसम्म बनिरहन्छ। याद गर्नुहोस् त, अनि विशेष गरेर सम्पूर्ण देशका मानिसहरूलाई, सम्पूर्ण पृथ्वीका मानिसहरूलाई परमेश्वरले, भजनकारका लेखकले भन्दैछन् कि हामी परमेश्वरलाई धन्यवाद चढाउँ। अनि धन्यवाद दिने धेरै कारणहरू छन् यहाँ। अनि विशेष गरी यो हप्तामा हामी धन्यवादी, यो विदेशतिर धन्यवाद दिने दिन मनाउँदछन् अनि हाम्रो नेपालमा त कमै हुन्छ, तर हामी जब बाइबल पढ्ने हामी विश्वासी भएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रियहरू। हामी हाम्रो प्रार्थनामा हामी प्रभु धन्यवाद भनेर हाम्रो प्रार्थना सुरु गर्छौँ। यो अत्यन्तै सुन्दर कुरा हो। याद गर्नुहोस् त, हाम्रो हरेक प्रार्थनामा हामी धन्यवाद दिन्छौँ अनि हामी हरेक दिन धन्यवादी हुन जरुरी छ। अनि बाइबलले बताउँदछ कि जस्तो सुकै परिस्थितिमा पनि सधैँभरि सबै कुराहरूमा धन्यवादी दियो अनि परमेश्वरको इच्छा यही हो भनेर बाइबलले बताउँदछ। अनि एउटा कारण यहाँ छेउनेर बताइएको छ कि 3 पदमा परमेश्वर नै हुनुहुन्छ, परमप्रभु परमेश्वर हुनुहुन्छ भनी जान, अनि हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, अनि हामी आफैले आफैलाई बनाएका होइनौँ। याद गर्नुहोस् त, हामी यो संसारलाई हेर्छौँ, यो सुन्दर प्रकृतिलाई हेर्छौँ, अत्यन्तै सुन्दर छ। यहाँ जङ्गलहरू देख्छौँ, झरनाहरू देख्छौँ, हिमाल पहाडहरू देख्छौँ, डाँडाकाँडाहरू देख्छौँ, उकाले ओह्राली भन्ज्याङ चौतारीहरूलाई देख्छौँ, अनि सुन्दर परमेश्वरको सृष्टिहरूलाई, जनावरहरूलाई देख्छौँ, आकाशका चराचुरुङ्गीहरूलाई देख्छौँ, फुलहरू फुलिरहेका छन्, अक्सिजनहरू लिइरहेका छौँ। यदि हामीले यो अक्सिजन 5 मिनट लिने होइन भने हामी मर्छौँ। याद गर्नुहोस् त, यो हामीले बनाएको होइनौँ, केही पनि हामीले बनाएका होइनौँ। यो जङ्गल पनि हामीले बनाएका होइनौँ, यो घाम पनि हामीले बनाएका होइनौँ। के छ, के चाहिन्छ हामीले बनाएको भन्नुहोस् त? जुन तपाईँ र म यो मेरो जीवन भन्दैछु, यो जीवन पनि कसैले दिएको हो? अनि यो जीवन दिने परमेश्वर हुनुहुन्छ। यो सबै कुराहरू बनाउने परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँलाई धन्यवाद नदिएर सक्दैनौँ, हामी बस्नै सक्दैनौँ, कारण उहाँ चाहिँ धन्यवादको योग्य हुनुहुन्छ। त्यसपछि जब हामी भजन सङ्ग्रह 90 को 1 पदलाई पढ्छौँ भने यहाँ यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाउनु र हे परमप्रधान तपाईँको नामको स्तुति गाउनु असल हो। परमप्रभुलाई धन्यवाद चढाउनु अनि उहाँको नामलाई प्रशंसा चढाउनु चाहिँ यो चाहिँ असल कुरा हो। अनि एकजना ठुलो 5 स्टार होटल थियो, याद गर्नुहोस् त, ठुलो एकदमै होटल, अनि त्यसमा सबै कुरा उपलब्ध थियो। अनि त्यो होटलमा एउटा यस्तो अफर गर्छ कि एक समयमा गएर अनि 15 दिनको लागि यस्तो अफर छ कि जो कोही मानिसहरू पनि आउन सक्छ, सित्तैमा, एक पैसा पनि लाग्दैन, खान सक्छ, बस्न सक्छ, जे पनि गर्न सक्छ भनेर एउटा अफर खोल्छ। अनि धेरै मानिसहरू त्यहाँ जान्छन्। अब सित्तैमा त को जाँदैन, जो पनि हामी नै गइहाल्छौँ, म नै गइहाल्छु। अनि एकजना मानिस जान्छ त्यहाँ, अनि गइसकेपछि उसको लागि त्यहाँ सबै छ, हेर्नुहोस्, बेड छ, नुहाउनको लागि स्विमिङ पुल छ, टिभीहरू छ, सोफाहरू छ। अनि बिहान उठ्ने बित्तिकै ओछ्यानमा बेडमा सुतेकै बेला चिया आइपुग्छ उसको लागि, अनि ओछ्यानमै खाना पुग्छ बेडमै न, अनि सबै कुराहरू बन्दोबस्त, लुगा धोइदिन्छ, सबै कुरा रेडी छ, उसले केही पनि गर्नु पर्दैन, खानै बस्ने 15 दिनसम्म। अनि जब त्यो दिन खान्छ अनि सिद्धिन्छ, अनि त्यो मानिस चुपचाप लागेर त्यहाँबाट निस्केर जान्छ। अनि एटलिस्ट उनीहरूले धन्यवाद पनि दिँदैन त्यहाँ उनीहरूलाई, अनि ओ यत्रो सहायता गरिदिनु मलाई भनेर धन्यवाद पनि दिँदैन। भन्न खोजेको के हो भन्दाखेरि यो संसार पनि परमेश्वरले बनाउनु भएको, अघि हामीले भनिहाल्यौँ, यो संसारमा परमेश्वरले बनाउनु भयो अनि मानिसहरू आउँछन्, आज यो संसारमा बस्छन्, यो संसारमा राज गर्छन्, परमेश्वरलाई थाहा छ उनीहरूलाई परमेश्वर हुनुहुन्छ भनेर, तर परमेश्वरलाई धन्यवाद नदिएर यो संसार छोडेर जान्छन् प्रियहरू। रोमी 1:23 पदले यही भन्दछ, उनीहरूले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई धन्यवाद दिँदैनन्, अनि परमेश्वर दुखी हुनुहुन्छ यो कुरामा, परमेश्वर अत्यन्तै दुखी हुनुहुन्छ प्रियहरू। हामीले हामीलाई बनाउने परमेश्वरलाई चिनेको परमेश्वर चाहनुहुन्छ, उहाँप्रति धन्यवादी भएको परमेश्वर चाहनुहुन्छ। अब धन्यवाद दिने तीन चारवटा कारणहरू छन्, अब धेरै कारणहरू छन्, मैले चाहिँ तीन चारवटा कारण ल्याएको छु। अब किन हामी धन्यवाद हुन्छौँ त? पहिलो कुरा, हामी परमेश्वरले हामीलाई यो जीवन दिनुभएको निम्ति हामी धन्यवाद दिन्छौँ प्रियहरू, कारण यो जीवन हामीले बनाएका होइनौँ, यो जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँकै कारणले आज हामी यसरी सङ्गतिमा आउन पायौँ प्रियहरू, उहाँको कारणले आजको दिन देख्न पायौँ, हामी धन्यवाद दिन्छौँ।
हामी धेरै मानिसहरू छन् जसले चाहेर पनि आजको दिन देख्न पाएनन् प्रियहरू। उनीहरूले करोडौँ पैसाले आफ्नो जीवन देख्ने प्रयास गरिरहेका छन्, उनीहरूले त्यो जीवन देख्न सक्दैनन्। तर धन्यवाद, परमेश्वरले हामीलाई जस्तो सुकै अवस्थामा पनि यसरी भेला गर्नुभयो, आजको दिन देख्न पायौँ, सङ्गति गर्न पायौँ। हिजोको दिन गइसक्यो, आज दिनुभएको छ हामीलाई फेरि। त्यसकारण हामी धन्यवाद दिन्छौँ प्रियहरू। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको प्रेमलाई हामी थाहा पाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरको प्रेमलाई हेर्नुहोस् त, परमेश्वरले मानिसलाई अनन्तको निम्ति बनाउनु भयो अनि मानिस चाहिँ पापले गर्दा मानिसको जीवन कुरूप बनाएको छ। पापको कारणले गर्दा मानिसको जीवन तितो भएको छ, नमिठो भएको छ। पापको कारणले अहिले हामी परमेश्वरलाई देख्न सक्दैनौँ। परमेश्वरदेखि हाम्रो सङ्गति टाढा टुटेको छ। अनि त्यही कारण येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि हाम्रो पापको निम्ति परमेश्वर आफै मानिस भएर हामीलाई खोज्न आउनुभयो। हामीले खोजेका होइनौँ परमेश्वरलाई, परमेश्वर आफै मानिस भएर आउनुभयो अनि हाम्रो लागि उहाँ क्रुसमा बलिदान हुनुभयो। तपाईँको निम्ति, मेरो निम्ति, यो संसारमा जन्मेको प्रत्येक व्यक्तिको निम्ति उहाँ क्रुसमा मर्नुभयो र मृत्युबाट जीवित हुनुभयो। अनि उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ। हामी पापी हुँदाहुँदै उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। उहाँले जस्तो प्रेम हामीलाई अरू कसैले गर्दैन। उहाँले हामीलाई मुक्ति दिनुभएको छ, उहाँले हाम्रो पापहरू क्षमा गर्नुभएको छ, उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। अच्छा, दोस्रो कारण। अनि तेस्रो कारण भनेको अनि इजरायलीहरू, याद गर्नुहोस् त, इजरायलीहरूको जीवनमा परमेश्वरले कति चिन्ह चमत्कार गर्नुभयो मिश्रबाट छुटकारा ल्याउँदाखेरि। उनीहरूलाई के कुराको कमी थियो भन्नुहोस् त? लाल समुद्र आउँछ अगाडि, उनीहरू गनगन गर्छन्, परमेश्वरले लाल समुद्र दुई भाग पारिदिनुहुन्छ। एकैछिन आउँछन्, खान पाएनन् भन्छन्, अनि परमेश्वरले एकैछिन मन्ना जुटाइदिनुहुन्छ, स्वर्गीय खाना। कमाएको खाना होइन प्रियहरू, त्यो उब्जनी गरेको खाना, मेहनत गरेको खाना होइन हाम्रो जस्तो। परमेश्वरले स्वर्गीय खाना मन्ना, यो के हो? स्वर्गीय खाना जुटाइदिनु भयो। एकैचोटि गनगन गर्छन्, मासु जुटाइदिनुहुन्छ। पानीले हामी मर्न आँट्यौँ भन्छ, एकैचोटि चट्टानबाट पानी आउँछ। के कुराको कमी थियो र? र पनि उनीहरू एक दिन पनि परमेश्वरप्रति धन्यवादी भएनन् प्रियहरू। अनि बाइबलले भन्छ 10 चोटि परमेश्वरलाई, 10 चोटिभन्दा पनि बढी परमेश्वरलाई परीक्षा गरे, परमेश्वरप्रति अविश्वासयोग्य भए, परमेश्वरप्रति कहिले पनि धन्यवादी भएनन् प्रियहरू। यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। परमेश्वरलाई यस्तो कुरा मन पर्दैन। त्यसकारण हामी चाहिँ धन्यवादी दिन सिकौँ। त्यसपछि अनि हाम्रो हरेक समयको निम्ति धन्यवाद दिन सिकौँ। हामी सायद दुःख कष्टमा हौँ वा हामी हिजो बिरामी थियौँ होला, हाम्रो परिस्थिति जस्तोसुकै होस्, सायद हामी आर्थिक घटीकमीमा होला, सायद अभावमा होला, सायद हामी टन्न खाएका होला, चाहे भरेपेटमा होला, चाहे भोकै होला। आज एक दिन के हो त, भोकले मर्दैन हामी कहिले पनि, याद गर्नुहोस् त। अनि चाहे ओछ्यानको बेडमै किन नहोला, हामी जस्तोसुकै समस्यामा भए तापनि, परिस्थितिमा भए पनि हामी धन्यवाद दिन सकौँ। कारण किन? किनकि हामीसँग यो जीवन छोटो छ प्रियहरू। यो सधैँभरि यस्तै रहेर छैन, यस्तै घटीकमी अभाव हुने छैन। एक दिन त्यहाँ यस्तो समय छ कि त्यहाँ ऱ्याप्चर हुनेछ, त्यहाँ मण्डलीहरू विश्वासीहरू उठाएर लगिनेछौँ, त्यहाँ चाहिँ एउटा महिमित शरीर हुनेछ हाम्रो। एक दिन हामी सधैँ परमेश्वरसँग हुनेछौँ, उहाँको अँगालोमा हुनेछौँ, उहाँको उपस्थितिमा हुनेछौँ, अनि त्यो अनन्तको घरमा हुनेछौँ, हाम्रो बुवाको घरमा हुनेछौँ। त्यहाँ हामीलाई यो समस्या, यो परिस्थिति, यस्तो दुःख कष्ट सधैँभरि हुँदैन। हामी धन्यवाद दिउँ, केही समय मात्र हो, अनि केही समय मात्र हो, सधैँभरि यस्तो हुने छैन। हामी धन्यवाद दिन सक्छौँ। जब अयुबको जीवनमा हेर्छौँ भने, अयुबको जीवनमा याद गर्नुहोस् त, सुरुमै नै अयुबको सबै कुराहरू सम्पन्न थियो, परमेश्वरसँग अयुब हिँडिरहेका थिए, अयुबसँग कुनै पनि कुराको खाँचो थिएन प्रियहरू। अब त्यो समयको अत्यन्तै धनी व्यक्ति थिए। तर शैतानले, परमेश्वरले अयुबको विषयमा स्वर्गमा परिचर्चा गर्नुहुन्छ, स्वर्गमा अयुबको नाम लिनुहुन्छ। त्यसपछि अयुबको जीवनमा चाहिँ एकैचोटि अनि याद गर्नुहोस् त, उनको सुरुमा अनि एकजना मानिस आउँछन् र उनको भन्छन् कि तिम्रा अयुबको गोरुहरू गधाहरू जोतिरहेको बेलामा आक्रमण गरेर उनका गोरुहरू लग्छन्, नोकरहरूलाई पनि मारिदिन्छन्। अनि त्यो घटना घटेको एकैछिनमा अर्को मानिस आएर भन्छ कि आकाशबाट आगो खस्यो अनि भेडा बाख्राहरू र नोकरहरूलाई जलाइदियो र तिनीहरूलाई भस्म पारिदियो। अनि त्यही नभएको एकैचोटि फेरि अर्को घटना आइपर्छ। फेरि के भन्छ थाहा छ अर्कोले, कल्दीहरूले ती दलहरू बाँधे, ऊँटहरूलाई लगाइ बनाएर लग्यो अनि तिनीहरूलाई नोकरहरूलाई पनि तरबारले मारे। अनि त्यसपछि अर्को घटना आउँछ, त्यति नभए कि तिम्रो परिवारहरू, सन्तानहरू जेठा दाजुको घरमा खाइरहेका पिरहेका आनन्द गरिरहेका थिए अनि उजाड स्थानबाट समुद्र आँधी हुरी आयो, घरलाई बजार्यो अनि घरहरू भत्क्यो, तिम्रो सबै परिवार नष्ट भयो। अनि तर अयुब 1:21 पदमा अनि अयुबले के भन्दैछन्, कस्तो भयो होला सोच्नुहोस् त। उनको परिवार भएको जग्गा जमिन सम्पत्तिहरू सबै कुराहरू सन्तान समेत एकैचोटि, यो एकैछिनको घटना हो, यो 2 दिन 5 दिनमा भएको होइन। तर अयुब 1:21 पदमा अयुबले भन्दैछन् कि अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म फर्केर जानेछु। परमेश्वरले दिनुभयो, परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। आमेन। हामी त्यस कारणले जस्तो सुकै परिस्थितिमा पनि हामी धन्यवाद दिन्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु हामी बाँकी समय प्रभु हामी वचन सुन्नेछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु।
धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँले हाम्रो निम्ति क्रुसमा रगत बगाउनु भयो, हामीलाई नयाँ जीवन दिनुभएको छ, हामीलाई छुटकारा, मुक्ति र अनन्त जीवन दिनुभएको लागि धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर, यो सङ्गतिको सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ र हामी मुख्य वचन सुन्नेछौँ।